असोजको 14 गते ब्लास्टिङ गरेर होटल ध्वस्त बनाइदियो। त्यसपछि बाटो कम्प्लिट गरिनँ, मलाई चाहिँ धेरै पीडित भयो।
गरेन।
3.5 वर्षसम्म त्यतिखेर बाटो कम्प्लिट गरिनँ। पछि 3 वर्षपछि चाहिँ क्षतिपूर्ति त दियो, र त्यो क्षतिपूर्तिले त मलाई होटल बनाउनु पनि पुगेन। होटल बनाउँदा ऋण लागेको थियो 36 लाख, त्यसको ब्याज तिर्ने पनि अलि राम्रो पुगेन कि। त्यही भएर अब यति त मेरो त होटल त अहिले त केही पनि छैन, एकदमै ध्वस्त भइसकेको हो। मेरो लगानी हिसाबले त उनीहरूले 3 भागमा 1 भाग पनि दिएन। त्यसैले मैले चाहिँ पुरा पाउनुपर्छ भन्ने माग राखेर यहाँ बसिरहेको। मैले धेरै नै समस्याहरू भोग्यो 75 सालदेखि। अहिले भनौँ न 80सम्म चाहिँ 5 वर्षसम्म मैले यो समस्या भोगेँ कि। किनभने मेरो त अब जागिर भने पनि खेती किसान भन्ने व्यवहार भने यही थियो, यही नै भस्काइदियो। मलाई चाहिँ धेरै धेरै नै समस्या पऱ्यो। छोराछोरी पढाउने, पालन पोषण गर्ने जुन यो थियो, यो नै भस्काइदियो। यसमा चाहिँ एकदम दुखित भयो क्या म, एकदमै पीडित भयो, एकदमै पीडित भयो। यहाँ आउने मनसै नभई नभई यहाँ बाध्यताले आउने पर्ने बाध्यताहरू भयो।
अब यो तपाईँले क्षतिपूर्ति नपाएसम्म तपाईँ यहीँ बसिराख्ने भन्ने हो।
बसिरहने अब कतिसम्म अब नहेर्दो रहेछ, अब बसिरहने।
यो कतै तपाईँले गर्नु भएको छैन, के अरे कतै पहल गर्नु भएको छैन अहिले काठमाडौँ आएर?
कतै पनि गरेको छैन मैले, किनभने पहिला चाहिँ जिल्लामा त पुरा पुगिसक्यो। जिल्लामा हुनु पर्ने कामहरू चाहिँ ठाउँ पुग्नुपर्ने ठाउँमा त पुगिसक्यो, त्यहाँ केही पनि भएन। त्यही भएर यहाँ आएको। उनीहरूले अदालत न्याय माग्नसम्म जानु लागेको, त्यसमा पनि जानु दिइनँ। त्यहाँ गयो भने राम्रो हुने छैन भनेर धम्की दियो त्यो आर्मीको मेजरले।
त्यो कसले दियो तपाईँलाई त्यसरी धम्की? आर्मीको मेजरले तपाईँलाई धम्की दियो है?
त्यसले अब होइन, अब ज्यान मार्ने कुरो राम्रो हुने छैन भने ज्यान मार्ने धम्की त होला।
यो तपाईँले सरकारसँग कुनै पहल त्यहाँको जिल्लामा भएका नेताहरूसँग भयो, गाउँपालिका त्यहाँ कसैसँग सहयोग माग्नु भएन त्यसो भए?
गाउँपालिकासँग, वडासँग, जिल्ला प्रशासनसम्म गयो म गाउँपालिका, तर त्यहाँको अब संसदलाई चाहिँ भेट्न सकिनँ। अब फोन नम्बर पनि छैन, टेलिफोन पनि छैन। फेरि जहाँ गयो भने त्यही आर्मीमा यहाँ भन्नु जाऊ भन्छ, त्यहीँ क्याम्पमा जाऊ भन्छ, त्यहाँ भन्नु गयो। हामी जस्तो कुरा टेरिन।
होइन, यो त जस्तो आर्मीले बाटो खन्दा तपाईँको होटेल गयो, अब कतिपय बाटोमा भएका घरहरू जान्छन्, त्यो तपाईँले क्षतिपूर्ति पाउनुपर्छ। तर यो त टेन्डर त तपाईँको सरकारले नै दिएको होला फेरि, होइन?
सरकारले नै दिएको टेन्डर हो
अब यो त मन्त्रालयतिर कतैतिर जस्तो तपाईँको यसो भौतिक पूर्वाधार मन्त्रालयतिर यतातिर तपाईँले कोही पहल गर्नु भएको छैन अहिले पनि?
होइन। मलाई अहिलेसम्म छैन, भर्खर यहाँ सुरु हुँदैछ। हुँदा यो 18, 19, 20 दिन भयो। अब हुन्छ हुँदैन, तर चाहिँ गर्ने विचारमा छ। तर के हो भने क्षति हुन्छ, त्यो बाटो बनाउँदै जाँदा भत्किन्छ हुन्छ होइन। बेलैमै सिधाइदियो भने मेरो एउटा बाटो खोल्थ्यो, मेरो बाटो खोलिनँ। 3.5 वर्षसम्म त्यो बाटो त्यत्तिकै राखिदियो क्या। मैले होटल मर्मत गरेर चलाउँछु भन्दा पनि मैले होटल मर्मत गरेर चलाउनु पाइनँ।
ए
किन पाइनँ त भन्दाखेरि उनीहरूले चाहिँ आधा बाटो चाहिँ बाँकी नै रह्यो। किन त्यो आधा बाटो चाहिँ क्लियर गर्नलाई चाहिँ फेरि ब्लास्टिङ गर्नुपर्ने त छँदै थियो। त्यसैले फेरि ब्लास्टिङ गर्दा त मेरो होटल त ध्वस्त हुने भयो। मैले फेरि पटक पटक मर्मत गरेर मैले त चलाउनु सक्दिनँ, गर्नु सक्दिनँ मसँग अब होइन। अब ऋण मागेर कतिले अब देला नदेला, अब पत्याउनु पनि पऱ्यो। अब पटक पटक त्यसो भए कसले दिन्छ र कसले पत्याउँछ? त्यही भएर 3.5 वर्षसम्म मलाई चाहिँ त्यत्तिकै कुरायो क्या, होटल मर्मत गरेर चलाउनु पाएन।
ए
त्यही नै हो मेरो।
अहिले
बेलैमा बाटो क्लियर गरिदियो भए मर्मत गरेर चलाउनु नसके त्यो मेरो कमी कमजोरी हुन्थ्यो। तर उनीहरूले 3.5 वर्षसम्म चाहिँ यसरी राखेकोमा चाहिँ मेरो कमजोरी होइन, उनीहरूको एकदम कमजोरी हो। त्यसैले म यसको लागि चाहिँ एकदमै
तपाईँको होटेल त्यहाँ छ कि छैन
अहिले होटल त छ, मैले केही गरेको छैन, उ त्यस जस्तो भएको छ त्यत्तिकै छ।
अहिले? यो सबै
त्यो चाहिँ यो काठ सबै कुहिएर सब त्यो हावाले दुईवटा जति चाहिँ ढलिसक्यो।
ए
त्यो 3 वर्षसम्म चाहिँ घाम पानी घाम पानी पुरा काठै काठको मात्रै बनाएको, तल भुइँ मात्रै ढलन गरेर माथि चाहिँ काठबाट उठाएको। अब यो ढुङ्गा लाएर त्यस्तो भएपछि बर्खा भयो पानी अब पर्ने, घाम आउने लाग्ने गर्दाखेरि जम्मै काठ कुहिएर त्यही त्यो पहिलो चाहिँ घटिसक्यो।
यो होटेल तपाईँको भएको स्थान कहाँ भन्नु नि त?
तर दोभान।
धर्चे गाउँपालिका वडा नम्बर 9 दोभान मनासुलु हिमाल जाने बाटोमा।
हस्, धन्यवाद है त।
मेरो नाम तेलबहादुर घले, गोर्खा बाटपाक गाउँ, वडा नम्बर 2 सुलीकोट गाउँपालिका।
हस् हस्।
बसिरहन्छु म, यतिकै बसिरहन्छु म।